जेनजी पुस्तामा यसरी प्रत्यक्ष निर्वाचित कार्यकारी र संविधान संशोधनको विषयमा असहमति।
मबाट के चाहिँ गल्ती भएछ भन्दाखेरि म चाहिँ जङ्गी अट्याक गइनँ र हाम्रा केही पोलिटिकल करियर बनाउन खोज्ने साथीहरू चाहिँ जानुभएछ।
जेनजी पुस्तामा एउटा प्रमुख विभाजन देखिएको छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली र तत्काल संविधान संशोधनको विषयमा। यसबारेमा जेनजी आन्दोलनको सुरुवातकर्ता मध्येका एक मिराज ढुङ्गानाले स्पष्ट अडान लिँदै गर्दा अर्की जेनजी अगुवा रक्षा बमले भने यो विषयलाई अलोकतान्त्रिक भनेर विरोध गरेकी छिन्। मिराज ढुङ्गानाले सैनिक हेडक्वार्टरमा गएर आन्दोलन हाइज्याक गरेको भन्ने आशयको भनाई यसअघि भिडियो सन्देश मार्फत दिएका थिए। अनि रक्षा बम लगायतकाको समूहले मिराज ढुङ्गाना आन्दोलनको बेलामा भागेको भगुवा भनेर उनको विरोध गरिरहेका छन्।
विद्रोहको आन्दोलनको जिम्मेवारी हामी लिन्छौँ। यो आन्दोलनबाट जे हुन्छ, यसपछि अबको बाटो जे हुन्छ, यसको जिम्मेवारी हामी लिन्छौँ। तर विध्वंसको जिम्मेवारी हामी लिँदैनौँ, किनभने हामी हातमा बन्दुक बोकेर हिँडेका पुस्ता पनि थिएनौँ, युवाहरू पनि थिएनौँ, होइन? हातमा पेट्रोल बोकेर हिँडेका युवा थिएनौँ, होइन? त्यसरी विध्वंसको जिम्मेवारी कसरी लिने, कसरी ल्याऊ भन्नुहुन्छ तपाईँहरू हामीलाई?
त्यस्तै रक्षा बमको बारेमा पनि धेरै जेनजी अगुवाहरूले उनीप्रति आशंकाको दृष्टिकोणले हेर्ने गरेको पाइन्छ। बमलाई कतिपय जेनजी अगुवाहरूले एनजीओबाट परिचालित व्यक्ति भनेर पनि भन्ने गरेका छन्। जस्तो कि सुदन गुरुङले एकपटक बम एनजीओबाट परिचालित भएको हुनाले उनका एजेन्डाहरूलाई रोक्नु परेको भनेर एकपटक बताएका पनि थिए।
रक्षा बम हामीले रोकेको, उसको एनजिओ र आइएनजीओको नाम आइसकेपछि हामीले रोकेको होइन। रक्षा बम हुनु हुँदैन भनेर हामीले भने।
जेनजी अगुवाहरूमध्ये रक्षा बमले संविधानलाई परिवर्तन गर्नु हुँदैन भनेर अडान लिइरहेको हुनाले उनलाई पुराना पार्टीका नेताहरूले मन पराएको देखिन्छ। त्यसको साथसाथै दलहरू निकट मिडियाहरूको पनि रक्षा बम प्रिय पात्र बनेको कतिपयको धारणा रहेको छ। यस विषयमा यही मङ्सिर 14 गते सामाजिक सञ्जाल फेसबुकमा लेख्दै बमले विगत केही सातादेखि स्वार्थ समूहद्वारा प्रेरित व्यक्तिहरूले तयार गरेको प्रत्यक्ष कार्यकारी र संविधान संशोधनको विषयमा गरिएको एक ड्राफ्टको बारेमा असहमति जनाउँदै संविधान संशोधन जस्तो विषय दबाव मार्फत गर्न नहुने बताएकी छिन्। त्यस्तै उनले प्रधानमन्त्रीले गल्ती गरेको स्वीकार गरेर आफ्नो गल्ती सच्याएको कुरालाई पनि सकारात्मक रूपमा लिनुपर्ने भन्दै उनले अंग्रेजीमा हो यसरी प्रधानमन्त्रीले काम गर्नुपर्ने हो भन्दै त्यसपछि नेपालीमा लेखेकी छिन्, पहिले पनि गल्ती हुनलाई समस्या मानेका थिएनौं। हिजो भूल नसुधार्नु र त्यसैलाई दम्बका साथ निरन्तरता दिनु गम्भीर समस्या थियो। आज पनि गल्ती गर्नु समस्या होइन, गल्ती नदोहोर्याउन हाम्रो आन्दोलनको मर्म हो भनेर उनले लेखेकी छिन्। यसमा उल्लेख नभए पनि रक्षा बमले प्रधानमन्त्रीको सचिवालयमा आफन्तहरू भर्ती गरिएको र पछि प्रधानमन्त्रीले ती आफन्तहरू र अनावश्यक कर्मचारीहरूको बर्खास्त गरेको विषयलाई उनले संकेत गरेको हुन सक्छ। यसअघि मिराज ढुङ्गानाले एक भिडियो सन्देश सार्वजनिक गर्दै आफ्ना 5वटा प्रमुख मागहरू प्रस्तुत गरेका थिए। यही मङ्सिर 13 गते शनिबार उनले सेयर गरेका प्रमुख मागहरूमा नम्बर 1 मा भ्रष्टाचार छानबिन गर्न आयोग गठन गर्न माग गरेका छन्। त्यस्तै दोस्रो नम्बरमा 5 वर्ष स्थिर सरकार निर्माणको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी चुनिनुपर्ने माग गरेका छन् भने तेस्रो नम्बरमा 80 लाख विदेशमा रहेका नेपालीहरूलाई मताधिकार दिनुपर्ने माग गरेका छन्। त्यस्तै चौथो नम्बरमा प्रदेश सरकारको पुनर्संरचना गरेर सरकारलाई मितव्ययी बनाउनु पर्ने उनको माग रहेको छ भने पाँचौं नम्बरमा उनले संविधान संशोधनको कुरा उठाएका छन्। ती मागहरूको विषयमा रक्षा बमले लेखेको स्ट्याटसको पूर्ण पाठ यस्तो छ। उनी लेख्छिन्, केही स्वार्थ समूहद्वारा प्रेरित मानिसहरूले प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचनसँगै तत्काल संविधान संशोधन लेखिएको ड्राफ्ट अहिले सहरभरि घुमाइरहेको हल्ला छ। गत शुक्रबार मात्र प्रधानमन्त्री र एमाले नेताहरूबीच भएको भेटमा पनि यस ड्राफ्टबारे कुरा उठेको भनेर नेपाल प्रेसले समाचार समेत बनाएको छ। स्पष्ट पारौं, यस्तै ड्राफ्ट पछिल्लो समयमा मात्र नभई सेप्टेम्बर 9 तारिक अर्थात् भदौ 24 गतिको दिनदेखि नै मानिसहरूको हात हातमा पुगिरहेको थियो। हामीले पटक पटक यस विषयमा अवरोध गरेका नै हौं। नेपालको संविधान 2072 यत्तिकै आएको संविधान होइन, वर्षौंको समय र हजारौंको बलिदान पश्चात बनेको संविधान हो यो। केही स्वार्थ प्रेरित मानिसहरू यसको मूल मर्ममा नै प्रहार गर्ने गरी संविधान संशोधनको मुद्दा उठाइरहेका छन् र यस बारेमा राम्रोसँग थाहै नभएका जेनजी साथीहरू उनीहरूको गोटी बनिरहेका छन्।
विभिन्न समूहका जेनजी साथीहरूसँग यसबारेमा छलफल हुँदा पनि हामीले यी कुराहरू उठाएका थियौं छौं। जेनजी साथीहरूले मात्र नभई समाजलाई विभिन्न तरिकाले प्रभावमा पार्न सक्ने व्यक्तिहरू समेत यस्तै ड्राफ्टलाई छलफलमा ल्याउँदै हिँडेको हामीले थाहा पाएका छौं। कतिपय जेनजी साथीहरू त आन्दोलनमा समेत आउनु भएको थिएन र कतिपय साथीहरूलाई त संविधान भनेको के हो समेत थाहा थिएन। उहाँहरूलाई लाग्छ यो व्यवस्था उल्टाउने बित्तिकै जादुको छडी घुमाए जसरी सबै थोक एकै रातमा परिवर्तन भइहाल्नेवाला छ। तर हेक्का रहोस्, देश भनेको जादुको छडीले चल्ने चिज होइन। देश चलाउनका लागि विधिको शासन, लोकतान्त्रिक मूल्य मान्यता र जनपक्षीय सहभागिताको आवश्यकता पर्छ। उल्लेखित मुद्दाहरूको विषयमा व्यापक छलफल हुनु जरुरी छ। हामी संविधान पुनरावलोकनको पक्षमा नै छौं, तर त्यसको लागि जनादेश जरुरी छ। हामी लोकतान्त्रिक विधिलाई मान्दछौं। संविधान संशोधन गर्न चाहने र प्रत्यक्ष निर्वाचित प्रणाली राख्न चाहने जो कोही हुनुहुन्छ, तपाईहरू चुनावी मैदानमा घोषणा पत्रमा नै उल्लेख गरेर भोट माग्न सक्नुहुनेछ र यी विषयहरूलाई परीक्षण गर्दै जनादेश लिएर आउन सक्नुहुन्छ। त्यो नै सबभन्दा लोकतान्त्रिक उपाय हो। यस संक्रमणकालीन समयमा अनावश्यक हस्तक्षेप गर्दै स्वार्थपूर्ण खेल खेल्न खोज्नेहरू होसियार। छोटो बाटो खोजेर देशलाई थप अनिश्चिततातर्फ धकेल्नका लागि खेलिने हरेक खेलको हामी विरोध गर्नेछौं र डटेर सामना पनि गर्न तयार छौं। साथसाथै यस नागरिक सरकारको लागि आन्दोलनले स्पष्ट म्यान्डेट दिइसकेको छ र नागरिक सरकार कुनै पनि हालतमा आन्दोलनको म्यान्डेट भन्दा बाहिर जाँदैन, जान पाउँदैन भन्ने कुरामा हामी विश्वस्त छौं भनेर उनले लेखेकी छिन्।
तपाईँहरूमा चाहिँ हामी के गर्दैनौँ भनेर आज हामी के गर्दैनौँ, के गर्छौँ भनेर त हामीलाई राम्ररी थाहा छ, तर के गर्दैनौँ भनेर चाहिँ यहाँ पढ्न चाहन्छु है त। यहाँ बुँदागत तरिकामा लेखेको छ आज हामी के चाहिँ गर्दैनौँ भनेर। आज हामी रुख बिरुवा भाँच्दैनौँ, आज हामी सार्वजनिक सम्पत्ति नष्ट गर्दैनौँ, आज हामी हो हल्ला तोडफोड आगजनी गर्दैनौँ, हामी फोहोर गर्दैनौँ, हामी द्वन्द्व र आक्रमण गर्दैनौँ, शान्तिपूर्ण तरिकाले आवाज उठाउँछौँ, हामी धम्की र गाली गलौज गर्दैनौँ, सभ्य र जिम्मेवार व्यवहार गर्छौँ, हामी राजनैतिक दलको एजेन्डा बोकेर आउँदैनौँ, नागरिक अधिकार र स्वतन्त्रताको पक्षमा उभिन्छौँ। बुझ्नुभयो सबैजनाले? हामी आज यी सब कुराहरू गर्दैनौँ र यो बाहेक हामी सबै गर्छौँ। आफ्नो तरिकाले जसरी प्रोटेस्ट गर्न मन लाग्छ यो कुराहरू बाहेक हामी गर्न सक्छौँ है त। किनभने हामी आज जेनजी पुस्ता, हाम्रो पुस्ता लिडर हो, हामी सबैजना लिडर हो। यो माइक तपाईँहरूको हातमा पनि आज पर्न सक्छ। त्यसैले सबजना हामी रेडी छौँ आजको प्रोटेस्टको लागि। We are ready.
संविधान संशोधन गर्न हुँदैन भनेर माग राख्ने रक्षा बम र संविधान संशोधन र प्रत्यक्ष निर्वाचित कार्यकारीको माग गरिरहेका मिराज ढुङ्गानाको बीचमा को चाहिँ सही बाटोमा छ जस्तो लाग्छ तपाईँलाई? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
अब जेनजी आन्दोलन हुँदाखेरि म सुरुबाट नै इन्भल्भ थिएँ। यो मुभमेन्ट नै हाइज्याक भयो। यत्रो ठुलो विध्वंस मचेपछि, यत्रो ठुलो आन्दोलन भइसकेपछि हाम्रो देशले यसको बापत केही न केही चाहिँ पाउनु पर्ने थियो। देश चाहिँ सही मार्गमा हिँडोस्, देश विकास भयोस्, युवाहरू चाहिँ विदेश पलायन हुनु नपर्योस्, देशमै राम्रो रोजगारी पायोस्, सामान्य जनताको चाहिँ तलब वृद्धि होस्, देशले साँच्चीकै निकास पायोस् भन्ने चाहिँ मेरो इच्छा थियो। गर्नु होला भन्ने थियो। तर त्यहाँ जानुभएका साथीहरूले चाहिँ अल्पज्ञानले हो कि त जानी जानी हो कि त के हो, उहाँहरूले एउटा निकम्मा सरकार नै बनाउनु भयो है। अब उहाँहरूले फेरि एउटा माग लिएर जानुभएको रहेछ जुन चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ साइन गर्न थाल्नु भएको रहेछ। मेरो माग चाहिँ केही सुन्नु भएको छैन। मेरो माग भन्नाले यो जनताको, यो देशको माग हो।
सानो कुरा होइन नि त, विध्वंस पनि सानो विध्वंस भएको होइन नि त। टायर जलेको होइन, बाइक जलेको मात्र होइन, सिंहदरबार राज्यका तीनटा महत्त्वपूर्ण अङ्ग जलेका हुन्। त्यसैले समग्र एउटा पुस्तामा चाहिँ तिमीहरूले यो गर्यौ, यो विध्वंसको जिम्मेवारी ल्याऊ भनेर थुपार्न त मिल्दैन नि त। एउटा यो कुरा हो। र अर्को कुरा चाहिँ 24 गते पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री लगायतका उच्च पदमा बसेका व्यक्तिहरूलाई थाहा नभएका कुरा बाहिर कसरी थाहा भए भन्ने कुरा चाहिँ त्यतिखेरको अवस्थामा जनताको हातमा शासन थियो।
त्यतिखेर गणेशजी पनि जनता हुनुहुन्थ्यो, हामी पनि जनता थियौँ, तपाईँ पनि जनता हुनुहुन्थ्यो। जनतालाई थाहा थियो किनभने हामी त्यहाँ थियौँ। 24 गतेको बेली विस्तारको बारेमा म भनौँला, आज नभने पनि 10 वर्षपछि भनौँला के के भएको थियो, कसरी सुशीला कार्कीजी हुन्छ नि चयन हुनुभयो भन्ने कुरा।